काठमाडौँको ठमेलबाट अपहरित एकजना चिनियाँ नागरिकलाई प्रहरीले उद्धार गरेको छ। उनलाई गाडीमा हालेर लाँदै गरेको अवस्थामा चारजना भारतीय नागरिकलाई मकवानपुरको भीमफेदीबाट नियन्त्रणमा लिएको उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआईजी टेकप्रसाद तामाङले जानकारी दिनुभयो। प्रहरीका अनुसार मंगलबार ठमेलबाट एकजना चिनियाँ नागरिकलाई अपहरण गरिएको भन्दै खबर आएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। हराएको भनेको स्थानको सीसीटीभी हेर्दा भारतीय नागरिकहरूले उनलाई गाडीमा हालेर लैजाँदै गरेको फेला परेको थियो। भट्टराईका अनुसार प्रहरीले चालक र एकजना भारतीय नागरिकलाई नियन्त्रणमा लिए पनि सुरुमा अन्य व्यक्तिहरू भागेका थिए। पछि जिल्ला प्रहरी कार्यालय मकवानपुर समेतको समन्वयमा चारजना भारतीय नागरिकलाई पक्राउ गरिएको भट्टराईले जानकारी दिनुभयो। प्रहरीले हालसम्म पक्राउ परेका र उद्धार गरिएका व्यक्तिको नाम खुलाएको छैन। प्रारम्भिक जाँचका क्रममा लेनदेनको विवादमा अपहरण गरेर भारततर्फ लैजान खोजिएको जस्तो देखिएको बताइएको छ। काठमाडौँ ल्याएर बुधबारदेखि थप अनुसन्धान गरिने प्रहरीले बताएको छ।